नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल राष्ट्र बैंकको गभर्नर पदबाट महाप्रसाद अधिकारीले गत शुक्रबार नै बिदा लिइसक्नु भएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिसक्दा पनि सरकारले नयाँ गभर्नर नियुक्ति गर्न सकेको छैन। गभर्नरको जिम्मेवारी 5 वर्षसम्म परिवर्तन नहुने हुँदा अर्थतन्त्रको स्थायित्वमा भूमिका निकै धेरै हुन्छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अब आउने गभर्नरले निकै संयमताका साथ अर्थतन्त्रको यथार्थ बुझेर पाइला चाल्नुपर्ने अवस्था रहेको बताउनुहुन्छ। पूर्व गभर्नर छेत्रीले सरकारले जे भन्यो त्यही मान्ने मान्छे नभएर अबको गभर्नर मुलुकको अर्थतन्त्र जोगाएर लैजान सक्ने चाहिने बताउनु भएको हो। उहाँले मौद्रिक नीतिलाई केन्द्रीय बैंकको स्वायत्तताको आधारमा अडान लिन सक्ने व्यक्ति अबको गभर्नर हुनुपर्नेमा जोड़ दिनुहुन्छ।
देशको अर्थतन्त्र त्यति सङ्लो छैन। यद्यपि बाह्य क्षेत्र भनेको व्यापार, प्रधानमन्त्री स्थिति, चालु खाता यी सबै नाफामा छन्, मूल्य स्थिति पनि राम्रो छ। त्यसो गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ सुखका दिन काट्छ भन्ने त छ, तर अर्थतन्त्रमा धेरै किसिमका सन्देहहरू, संशयहरू र चलायमान गराउनुको निमित्त धेरै प्रयास गर्नुपर्ने भएको हुनाले त्यसको अतिरिक्त ग्रे लिस्टमा पनि मुलुक परिसकेको कारणले अब आउने गभर्नरले निकै संयमका साथ अर्थतन्त्रको यथार्थ बुझेर पाइला चाल्नुपर्ने हुन्छ।
नियुक्तिमा पार्टीका मान्छे भन्दा पनि ब्रिफकेसको चलखेल सुरु भइरहेको पूर्व गभर्नर छेत्रीको आशंका छ। ब्रिफकेस बुझाएको कोही मानिस गभर्नर नियुक्त भएको खण्डमा मालिकको आदेश मान्नुपर्ने र त्यसले देशको अर्थतन्त्रको हितमा काम गर्न नसक्ने दावी उहाँको छ। पूर्व गभर्नर छेत्री कोही पनि गोठालो अबको गभर्नर हुन नहुने टिप्पणी गर्नुहुन्छ।
अलि ठुलो चलखेल चाहिँ के भने ब्रिफकेस गरुङ्गा आउँछ कि भन्ने डर भयो हो, त्यस्तो चाहिँ हुनु हुँदैन। त्यस्तो भइदियो भने गोठालो हुन्छ अनि आफ्नो मालिकले जे काम लगायो त्यही गर्नुपर्ने हुन्छ। तर अर्थतन्त्रको आवश्यकता चाहिँ निकै फरक पर्ने भएको हुनाले उसले आफ्नो विवेक प्रयोग गरेर काम गर्ने आँट, जाँगर र साहस भइदिनु पर्ने हुन्छ भन्ने हो। मान्छे हाम्रो हो भन्ने ढङ्गबाट लिएर गइदिने पात्रहरू चाहिँ छन् भन्ने देखिँदो रहेछ।
यता सत्तारूढ दलकै नेपाली कंग्रेसका महामन्त्री समेत रहनुभएका सांसद गगन थापाले अहिले सर्वसाधारणमा बिचौलियाले गभर्नर बनाउँछन् कि भन्ने चिन्ता रहेको बताउनुहुन्छ। महामन्त्री थापाले गभर्नर नियुक्ति कत्तिको स्वतन्त्र रूपमा हुन्छ भन्ने कुरा चासोको विषय भएको बताउनुहुन्छ।
गभर्नरको नियुक्तिमा यदि कुनै बिचौलिया हाबी भयो र बिचौलियालाई खुसी बनाउनुका निम्ति सरकारले त्यो निर्णय गर्छ भने त्यो बेलामा भएको असन्तुष्टि बाहिर कम भएर जान्छ कि असन्तुष्टि बढेर जान्छ। तपाईँले यस्तो निर्णय नगरिदिनुहोस् जसको कारणले गर्दा असन्तुष्ट भएका नागरिकहरूमा असन्तुष्टि बढ्ने काम नगरिदिनुहोस्। हामीले अहिले सरकारमा बसेका साथीहरूलाई भनिरहेको कुरा यही हो। सानसानो निर्णयहरू, प्रत्येक निर्णयबाट सरकारको परीक्षा हुन्छ। सरकारले नियुक्ति गर्ने काम सरकारले गर्ने हो, यो संयन्त्रको काम होइन।
जाँदा जाँदै गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकालको दोस्रो वर्ष पुग्दा नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि प्रहार भएको बताउनु भएको थियो। शुक्रबार आफ्नो कार्यकालमा भएका प्रमुख कार्य तथा उपलब्धिहरू सार्वजनिक गर्दै उहाँले नेतृत्वमाथि नै गरिएको प्रहारले केन्द्रीय बैंकको स्वायत्ततामाथि नै ठाडो हस्तक्षेप भएको बताउनु भएको थियो।
नेपाल राष्ट्र बैंक नेतृत्वमाथि प्रहार भई केन्द्रीय बैंकको स्वायत्ततामाथि ठाडो हस्तक्षेप भएको अवस्था रह्यो। केन्द्रीय बैंक सञ्चालनको विश्वव्यापी मान्यता तथा मर्म अनुरूप यस बैंकको स्वायत्ततालाई अक्षुण्ण राखिदिनुहुने सम्मानित सर्वोच्च अदालत, माननीय न्यायाधीशज्यूहरू, वरिष्ठ विद्वान आदरणीय अधिवक्ताज्यूहरू, समस्त न्याय प्रणालीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
आजै नेपाल राष्ट्र बैंकको कायम मुकायम गभर्नरको जिम्मेवारी नीलम ढुङ्गानाले पाउनु भएको छ। वरिष्ठ डेपुटी गभर्नर रहेकी ढुङ्गानालाई उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कामो गभर्नरको जिम्मेवारी तोक्नु भएको हो। राष्ट्र बैंक स्वायत्त संस्था हो। संसारभरका गभर्नरको मुख्य जिम्मेवारी बजारको मूल्य नियन्त्रणमा राख्ने, वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने र विदेशी मुद्राको सञ्चितलाई सन्तुलनमा राख्ने हो। यो जिम्मेवारी पूरा गर्न गभर्नरले कहिलेकाहीँ सरकारबाट आउने दबावहरू खप्न सक्नुपर्छ, स्वायत्त रूपमा निर्णय गर्न सक्नुपर्छ। त्यसैले क्षमता र इमान भएका गभर्नर छान्ने परम्परा बसाल्यौं भने त्यसले विवाद पनि कम हुने देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।